त्यो लुटको धन्दा चलाइरहेको छ क्या। सरकारी निकायले भवन बनाउने, कुनै प्रोजेक्ट सुरु गर्ने, त्यसलाई फेरि लगेर चाहिँ यो कङ्क्रिटको रूपमा अथवा फोहोर डम्पिङ साइटको रूपमा बनाउने, सञ्चालनमा नल्याउने, त्यो पनि भ्रष्टाचार हो नि त। यहाँ त आम्दानी हुन्थ्यो नि त। हाम्रै महानगरमा हाम्रै सम्पत्तिमा हाम्रै ट्याक्स तिरेर लगानी भएको हो नि त। यो छिटोभन्दा छिटो सञ्चालन हुनु पर्यो। महानगर अन्तर्गतको 22 धाराको पार्कभित्र बनेको स्विमिङ पुल हो। यहाँ बेबी पार्क थियो, यहाँ ठुला ठुला योजना थियो, त्यो कहाँ पुग्यो हामीलाई थाहा छैन। यो स्थानीय सरकारलाई मैले बुझिरहेको छु, सोधिरहेको छु। अहिले यो
स्विमिङ पुल चाहिँ काठमाडौँ महानगरले नै सुचारू गर्नु पर्यो भन्ने हो तपाईँहरूको भनाइ?
यो काठमाडौँ महानगरले सुचारू गर्नुपर्छ छिटो।
यहाँ अहिले के छ, के ठेक्कामा लगाउने प्रक्रियामा छ कि के छ?
त्यो अहिले छैन।
किन रोकिएछ त?
यो किन रोकियो? रोकिया कारणले मैले तपाईँको अहिले यो आउँदैछु यहाँ। किन रोकियो भनेर त आउँदैछु।
तपाईँहरू बोल्दै हुनुहुन्छ।
यो जनतालाई, आम जनतालाई मेरो गुनासो।
मेयर साहबलाई नै थाहा छैन कि क्या हो यो विषयमा?
यो मेयर साहबलाई त सबै कुरा थाहा हुन्न नि। 32 वडा महानगरको यत्र ठुलो वडाको, काठमाडौँभरिको ठुलो वडा महानगर हो नि त, उहाँलाई सबै थाहा हुन्न। यहाँ जुन हाम्रो अहिले यहाँको प्रमुखले लानु पर्यो नि त, हरियालीको को हो प्रमुख? हरियालीको प्रमुख त नाम थाहा छैन, उहाँले लानु पर्यो, मेयर साहबको सचिवालयमा भन्नु पर्यो। अब उहाँले लानु नसकेको कुरा त तपाईँको मिडियाले लगिदिनु पर्यो। मेयर साहबको ध्यान आकर्षण होस्, यो छिटोभन्दा छिटो 16 वडावासी आम यहाँ आउने चाहिँ पार्कमा घुम्न आउने व्यक्तिहरू यहाँ डुबुल्की मारेर अहिले गर्मी मौसममा चिसो पानीमा, स्वच्छ पानी, 22 धाराभित्रको स्वच्छ पानीमा
संरचनाहरू बिग्रिन थालिसके, त्यही भएर चिन्तित हो तपाईँहरू?
पुरै बिग्रिन लाग्यो, बिग्रिसक्यो त। हेर्नु त, यति राम्रो महँगो टाइलहरू भर्याङ बिग्रियो, ऊ मान्छेहरू त्यसै खेलिरहेको छ, बाँदर डुबुल्की मारिरहेको छ। यो मान्छे यहाँ पनि स्वास्थ्यमाथि खेलबाड।
8 करोडको लगानी यो होइन।
होइन भनेपछि के भन्नुहुन्छ? अहिले मेयर साहबको खोजी गर्दै हुनुहुन्छ, यहाँ आएर स्विमिङ पुलमा कराउँदै तपाईँहरू बालेन शाहलाई पठाउनु पर्यो भनिराख्नु भएको छ। जहाँ पनि मेयर साहबले कहाँ सक्नुहुन्छ त? 32वटा वडा छ।
होइन, 32वटा वडा छ। महानगरपालिकाको मेयरले त अब सक्नुहुन्न भन्ने त भएन, उहाँले धेरै कुरा गर्नुभएको छ, गरी पनि रहनु भएको छ, देखेका छौँ हामीले। यस्तो कुराहरूमा जनताको आवाज सुन्नेको ठाउँ उहाँ आउनुहुन्छ,
गर्नुहुन्छ, मेयर साहबले नै गर्नुहुन्छ यो अब?
गर्नुहुन्छ, किनभने महानगर अन्तर्गत काम गर्ने उहाँ जो प्रमुखले नै हो, उहाँले मान्छे खटाउनु पर्यो, उहाँले हेर्नु पर्यो, अनियमितता चाहिँ हट्नै पर्छ, अनियमिततालाई हामीले छानबिन गर्नै पर्छ। यो आवाज मेयर साहबसम्म पुगोस्।
हुन्छ, हस्। 8 करोड भनिराख्नु भएको छ, देखिन्छ तपाईँ त अलिअलि ठेक्कापट्टा नि गर्नुहुन्छ, व्यवसाय पनि हुनुहुन्छ।
हजुर, लगभग 8 करोडको हाराहारीमा आएको छ, तर अब काम भएको अनुसारले चाहिँ तपाईँको यसलाई सञ्चालन ल्याउन सकिएन।
देखिन्छ त 8 करोड। योजना ठुलो थियो रे।
पत्रकारले देख्दा त्यो, तर हामी रुकुमको कुनामा बसे जस्तो भएको छौँ। हेर्नुहोस् त, यहाँभित्रको पार्क यस्तो हुन्छ, 165 रोपनी क्षेत्रफलमा फैलिएको यो पार्क हो। खोइ त यहाँ हरियाली देख्नु भएको छ तपाईँले?